हाई गाइज, म चाहिँ अहिले इलामको 0 किलोमिटर परतिर धोबीधारा जाने बाटोमा हाम्रो एउटा सानो किराना पसल छ। यो किराना पसलमा हिजो आज मेरो दिनचर्या व्यतीत भइरहेको छ। विशेष गरेर यो किराना पसलमा मेरो भाउजू बस्नुहुन्थ्यो, तर भाउजूको आमा बिरामी भएको कारणले उता माइततिर जानुभएको छ। त्यही भएर अहिले मेरो दिनचर्या पसलमा बस्ने। अनि यसरी यो म लको अहिले स्टुडेन्ट पनि छु, विधिशास्त्रको म चाहिँ यहाँ नोट पनि बनाउँदैछु। अब चाँडै नै परीक्षा हुने कुरा मैले सुन्दैछु, अब नोटहरू बनाउँदै गर्नु पर्यो भनेर दिउँसो नोटहरू बनाउने, पसलमा बस्ने, यस्तै यस्तै काम भइरहेको छ मेरो। अब धेरैजनाले मलाई सोधिरहनु भएको छ, इलाममा यति ठुलो महिलाहरूको प्रतियोगिता भइरहेको छ फुटबलको, तपाईँलाई हामीले देखेनौँ, तपाईँलाई मिस गरिरहेका छौँ, तपाईँ हुँदाखेरि अपडेटहरू आइरहेको हुन्थ्यो भनेर भनिरहनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। तपाईँलाई मिस गर्नुभयो मलाई त्यहाँ। अनि मलाई धेरैजनाले सोध्नु भइरहेको हुन्छ होइन। अहिले चाहिँ यो पालि मैले महिलाहरूको फुटबल प्रतियोगिता हेर्न पाइरहेको छुइनँ, पाइरहेको छुइनँ। यो पसलले गर्दा, यो नोटहरू बनाउने कुरा गर्दाखेरि पनि हो होइन। तर म प्रत्यक्ष रूपमा ग्राउन्डमा गएर हेर्न नपाए पनि मैले विभिन्न सामाजिक सञ्जालहरूको माध्यमबाट होइन हेर्ने मौका चाहिँ पाइरहेको छु होइन। अब खेलाडीहरूको अनुभव अनुभूतिहरूलाई पनि सुन्ने, हेर्ने, देख्ने मौका पाइरहेको छु। मलाई चाहिँ खेलाडीहरूको अनुभवहरू सुनिरहँदा, देखिरहँदाखेरि के लाग्यो भने, विशेष गरेर उहाँहरूले ग्राउन्डको बारेमा भन्नुभइरहेको छ होइन। हुन त नेपालमा विशेष गरेर महिला प्रतियोगिताहरू निकै कम हुन्छ होइन, र स्टार खेलाडीहरू हामी चाहन्छौँ हाम्रो स्थानीय मैदानमा होइन, हामी हेर्न चाहन्छौँ, त्यो स्वाभाविक पनि हो। किनकि हामीले टिभीको स्क्रिनमा हेरिरहेको हाम्रो स्टार खेलाडीहरूलाई हाम्रो आँखा अगाडि हेर्न पाउँदा, पाउनु खोज्नु त्यो स्वाभाविक पनि हो। तर यति भनिरहँदाखेरि एक त नेपालमा महिलाहरूको प्रतियोगिता नै एकदम कम हुन्छ, जसले गर्दाखेरि चाहिँ ऊर्जाशील अनि सिपशील महिला फुटबलरहरू आउने जुन एउटा बाटो छ नि, त्यो निकै कम भएको हुन्छ। किनकि आफूले स्किल देखाउनको लागि पनि त प्रतियोगिताहरू त हुनु पर्यो होइन। त्यो एउटा कुरा भयो। अर्को कुरा भनेको चाहिँ ग्राउन्डको बारेमा पनि विभिन्न खेलाडीहरूले आफ्नो कुराहरू भनिरहनु भएको छ। अझै पनि समय छ होइन, मैले जहिले पनि भन्दै गरेको हो, हाम्रो ग्राउन्डलाई चाहिँ स्तर उन्नति गर्नुपर्छ भन्ने खालका कुराहरू मैले मात्र होइन, हामी मध्ये धेरैजनाले भनेका छौँ। खेलाडीहरूले पनि योभन्दा अगाडि पुरुष प्रतियोगिता पनि भएको थियो, त्यतिखेर पनि भनेका सुनेको हो हामीले होइन। मेरो विचारमा अब एक वर्ष छ होइन, अर्को वर्ष फेरि पुरुष प्रतियोगिता पनि हुन्छ, त्यस पछाडि फेरि महिला प्रतियोगिता पनि हुन्छ होइन। फुटबलको अन्य विभिन्न प्रतियोगिताहरू पनि हुन्छ इलाममा। र सबैजनाले अब चाहिँ थोरै जोस, जागर, चिन्ता होइन, अनि अब को कसले कुन ठाउँबाट कुन माध्यमबाट सहयोग गर्न सकिन्छ, समन्वय गर्न सकिन्छ, गर्नुपर्छ जस्तो लाग्छ। किनकि फुटबल इलामको मुटु हो होइन। फुटबलको कुराकानी गर्दाखेरि हामी इलामेलीहरू यति उदार छौँ अथवा फुटबलप्रति यति लगाव रहेका छौँ, फुटबललाई यति धेरै माया गर्छौँ हामी होइन। टिकट काटेर पनि हामी हेर्छौँ। जहिले पनि हामीले फुटबललाई एउटा उत्सव महोत्सवभन्दा कम ठानेको हुँदैनौँ होइन। यसरी इलामले अपनत्व गरिरहेको एउटा ठुलो होइन राष्ट्रिय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताहरू भइरहँदाखेरि, चाहे त्यो महिलाको होस् पुरुषको होस् होइन, ग्राउन्डको स्तर उन्नतिमा पनि चासो राख्नुपर्छ जस्तो लाग्छ कि मलाई। कुनै बेला केही वर्ष अगाडि त त्यहाँ दुबो रोपेर हरियाली भएको होइन, योभन्दा अलिक राम्रो भएको पनि देखेका थियौँ हामीले। त्यस पछाडि बिचमा फेरि त्यो दुबो हटाइयो अथवा त्यो दुबो हट्यो, के कारणले हो भएन। अनि अहिले पनि खेलाडीहरूले भनिरहनु भएको छ यो ग्राउन्डमा चाहिँ इन्जरी हुने सम्भावना धेरै हुन्छ भनेर। अब स्टार खेलाडीहरू हामी हेर्न चाहन्छौँ, तर स्टार खेलाडीहरू चाहिँ हाम्रो ग्राउन्डमा आउन चाहन्छन् कि चाहँदैनन्, पर्फर्मेन्स गर्न सक्छन् या सक्दैनन्, चाहन्छन् कि चाहँदैनन् भन्ने कुरा पनि महत्त्वपूर्ण होला जस्तो लाग्छ। किनकि जस्तो अब ग्राउन्डमा आएपछि होइन इन्जरी भयो भने उनीहरूले अब नेसनल लेभलको गेमहरू जुन हुन्छ होइन, त्यो गेमहरू खेल्न छुटाउँछन् कि अब यहाँ त क्लब वाइज आएका हुन्छन् होइन। अब एउटा नेसनललाई प्रेजेन्ट अथवा राष्ट्रलाई प्रतिनिधित्व गरिरहँदाखेरि अब हाम्रो अपेक्षा अझै बढी हुन्छ नि त स्टार खेलाडीहरूबाट होइन, अथवा स्टार खेलाडी मात्र नभनौँ, समग्र सबै खेलाडीहरूबाट होइन। अनि इन्जरी भयो भने खेलाडीहरूलाई खेल्न पनि गाह्रो, अब हामीलाई पनि गाह्रो हुन्छ। त्यही भएर सबैजनाले यो ग्राउन्डको बारेमा चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अब इलामको यो एउटा पर्यटन विकासमा होइन यसले ठुलो टेवा पनि पुर्याइरहेको छ। फुटबलको क्रेज तपाईँ हामी सबैले देखेकै छौँ होइन। विभिन्न छिमेकी जिल्लाहरूबाट पनि फुटबललाई प्रत्यक्ष रूपमा हेर्नको लागि आउने गर्नुहुन्छ होइन। यसले हाम्रो पर्यटन क्षेत्रलाई एकदमै टेवा पनि पुर्याएको छ। अब योसँग सम्बन्धित रहेर हामीले भन्नुपर्दाखेरि अब फुटबल हुनु भनेको फुटबल मात्र होइन, विभिन्न प्रतियोगिताहरू हुनु अथवा महोत्सवहरू हुनु पनि एउटा पर्यटन भित्राउने एउटा आयाम हो होइन, भित्राउने एउटा माध्यम पनि हो। अब यसरी हेर्दाखेरि सबैलाई फाइदा हुन्छ, पसलेहरूलाई फाइदा हुन्छ किनकि उहाँहरूको सामानहरू बिक्री हुन्छ, होटल व्यवसायीहरूलाई पनि हुन्छ किनकि होइन उहाँहरू कतिपय बस्नुहुन्छ अथवा खाजा चियाहरू खानुहुन्छ। गाडी व्यवसायीहरूलाई पनि फाइदा हुन्छ किनकि उहाँहरूले गाडीहरू लिएर आउनुहुन्छ, कतिले कतिले होइन रिजर्भ गर्नुहुन्छ, कतिले चाहिँ होइन अब रिजर्भ नगरी पनि आउने जाने हुन्छ। समग्रमा भन्नुपर्दाखेरि हरेक व्यक्तिहरूलाई भनौँ न होइन कुनै कुनै न कुनै माध्यमबाट चाहिँ प्रभाव परेकै हुन्छ। त्यही भएर पनि अब यति ठुलो प्रतियोगिता भइरहँदाखेरि होइन, अब यो प्रतियोगिताको कुराकानी गरिरहँदाखेरि चाहिँ अर्कोपल्ट हामीले एउटा हरियो होइन मैदानमा खेल्न पायौँ अथवा खेलाउन सक्यौँ भने कस्तो राम्रो हुन्छ होला। यसको लागि चाहिँ अब सबैले आवश्यक पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ है। तपाईँलाई कस्तो के लाग्छ भन्नुहोला है त। अहिलेको लागि चाहिँ मैले यो खेल हेर्न भ्याइरहेको छुइनँ होइन, एउटा समय भन्ने कुरा पनि हुँदो रहेछ होइन। हुन त मैले यत्रो वर्ष इलाममा भइरहेको फुटबलहरू कुनै पनि छुटाएको थिएन, तर पहिलोचोटि छुटिरहेको छ होइन। अस्ति पुरुषको फुटबल पनि मैले केही चाहिँ मेरो छुट्यो होइन, त्यस पछाडि चाहिँ छुटेको थिएन होइन। खुसी लागेको छ यहाँहरू सबैजनालाई। म यही भन्न चाहन्छु, इलाम आउँदै हुनुहुन्छ भने यसो सम्पर्क चाहिँ गर्नुहोला भन्न चाहन्छु म। ओके, यो मेरो विचारमा तपाईँहरूको भनाइ के छ त्यो पनि म सुन्न चाहन्छु। म चाहिँ अहिले मैले भनिहालेँ, म अलिक व्यस्त व्यस्तै छु, यो नोटहरू बनाइरहेको छु। Bye bye, see you.